नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शक श्रोता साथीहरू, क्रिकेट सन्दर्भ युट्युब च्यानलको नयाँ भिडियो सामग्रीमा।
पोखरालाई हराउँदै सुदूरपश्चिम प्लेअफमा क्वालिफायर खेल्ने सम्भावना बलियो। आज हामी एनपिएल क्रिकेट विशेष यसै विषयवस्तुमा आधारित रहेर चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर अवश्य जोडिनुहोला। सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपिएलमा आइतबार पोखरा एभेन्जर्सलाई 5 रनले हराउँदै सुदूरपश्चिम रोयल्सले प्लेअफमा स्थान पक्का गरेको छ। जितसँगै सुदूरपश्चिमले प्लेअफमा स्थान पक्का गर्नुका साथै पहिलो क्वालिफायर खेल्ने सम्भावना पनि बलियो बनेको छ। 154 रनको लक्ष्य पछ्याएको पोखरा 19.4 ओभरमा 148 रन बनाउँदै अल आउट भयो। पोखराका लागि आन्द्रेस गौसले सर्वाधिक 36 रन जोडे। उनले 21 बलमा 4 चौका र 2 छक्का प्रहार गरे। गौस ठूलो सटको प्रयास गर्दा सेफ अली जेबको बलमा आरिफ शेखबाट समातिए। अन्तिम ओभरमा पोखरालाई जितका लागि 7 रन आवश्यक रहेको थियो। सुदूरपश्चिमका लागि स्कट कुगेलेनले 1 रन मात्र खर्चिएर टोलीलाई रोमाञ्चक जित दिलाए। पहिलो ओभरको अन्तिम बलमा दिनेश खरेलले जीवनदान पाएका थिए। हरमित सिंहको बलमा स्कट कुगेलेनले उनको क्याच ड्रप गरेका थिए। उनले त्यस समय 4 बलमा 4 रन बनाएका थिए। थप 11 रन जोडेर दिनेश स्कट कुगेलेनको बलमा नरेश बुढायरबाट समातिए। दिनेश आउट भएको ओभरमा कप्तान कुशल भुर्तेल रनको खाता नै नखोली स्कटकै बलमा आउट भए। त्यसपछि क्रिजमा आएका दिलीप नाथ 4 बलमा 1 रन बनाउँदै कुगेलेनको बलमा आउट भए। 11औं ओभरको पहिलो बलमा जेन मल्लिक 15 बलमा 10 रन बनाउँदै आउट भए। मल्लिकलाई हरमित सिंहको बलमा विकेट किपर विनोद भण्डारीले स्टम्पिङ गरे। छैटौं विकेटका लागि किरण ठगुन्ना र रेमन राइफरले 77 रनको साझेदारी गरे। राइफरले 28 बलमा 2 चौका र 2 छक्काको सहयोगमा 33 रन जोडे। राइफर ठूलो सटको प्रयासमा बाउन्ड्रीमा नरेन साउदबाट समातिए। सुदूरपश्चिमका लागि स्कट कुगेलेनले 3.4 ओभरमा 18 रन खर्चिएर 5 विकेट लिए। हरमितले 3 तथा सेफ अली जेबले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 153 रनको योगफल तयार गर्यो। सुदूरपश्चिमका आरिफ शेखले सर्वाधिक 42 रन जोडे। उनले 38 बलमा 2 चौका र 1 छक्का प्रहार गरे। ब्रान्डन मक्कमुल्लनले 16 बलमा 1 चौका र 2 छक्काको सहयोगमा 23 रन जोडे। उनी पोखराका कप्तान कुशलको बलमा सागर ढकालबाट क्याच आउट भए। 18.1 ओभरमा क्रिजमा रहेका इशान पाण्डे रिटायर्ड आउट हुँदै स्कट कुगेलेन क्रिजमा आएका थिए। इशान 11 बलमा 10 रन जोड्दै रिटायर्ड आउट भएका थिए। एनपिएलमा इशान रिटायर्ड आउट हुने पहिलो खेलाडी हुन्। कप्तान दिपेन्द्र सिंह ऐरीले 16 बलमा 1 छक्काको सहयोगमा 20 रन जोडे। उनी सागरबाट एलबिडब्लु भए। विनोद भण्डारी 14 रन जोड्दै कप्तान कुशलको बलमा नै आउट भए। हरमितले 13 रन जोड्दै माइकल लिस्कको बलमा आउट भए। पोखराका लागि कप्तान कुशलले 2 तथा रेमन राइफर, माइकल लिस्क र सागर ढकालले समान 1 विकेट लिए। जनकपुर बोल्ट्स प्लेअफ प्रवेश गर्ने पहिलो टोली बनेको थियो। एनपिएलको समूह चरणको अन्तिम खेलमा सुदूरपश्चिमले सोमबार कर्णालीको सामना गर्नेछ। आजको पहिलो खेलमा काठमाडौँ गोर्खाजले विराटनगर किङ्समाथि 1 विकेटको रोमाञ्चक जित हात पारेको थियो। हवस् त, यो भिडियो सामग्री यति नै। तपाईलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै अन्य क्रिकेट सम्बन्धी भिडियो सामग्रीको साथ पुनः उपस्थित हुने नै छु। तबसम्म छुट्टिन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। See you again. Bye bye. जय क्रिकेट, जय खेलकुद।